पढ्न चाहिँ खुब मजा लाग्ने मलाई, स्कुल एकदमै जान मजा लाग्ने है, कहिले चाहिँ स्कुल जाउँ जस्तो हुने। किन भन्दा त्यतिखेर अब सानैदेखिको काम गर्नुपर्ने, अनि स्कुल जाँदाखेरि चाहिँ स्कुल जाँदा चाहिँ अब काम गर्नु नपर्ने, अनि त्यो भएको कारणले चाहिँ हतार हतार एकदम स्कुल जानु चाहिँ एक्साइटेड हुने, एकदमै स्कुल जानु मनपर्ने। अनि जे होस् पढाइ पनि राम्रो थियो हाम्रो त्यतिखेर, यो राम्रो ध्यान दिएर अन्य विद्यार्थीहरूभन्दा पनि एकदम डिसिप्लिनमा बसेर होइन।
परिवारमा कति हुनुहुन्थ्यो दाजुभाइ दिदीबहिनी कतिजना?
मेरो परिवारमा चाहिँ दाजुभाइ दिदीबहिनी खास भन्नुपर्दाखेरि चाहिँ हामी 8जना हौँ है। हामी 3जना दाजुभाइ र 5 बहिनी चाहिँ दिदीबहिनी।
तपाईँ कान्छो माइलो?
म कान्छो हुँ र जेठो दाइ र मेरो जेठी दिदी चाहिँ सानोमै बित्नुभयो र अहिले हामी 6जना छँदैछौँ, 6जना छँदैछौँ।
ए हजुर।
अब माइलो भने पनि जेठो भने पनि दाइ हुनुहुन्छ मेरो, म चाहिँ कान्छो हुँ र 4 बहिनी दिदीबहिनीहरू हाम्रो अहिले पनि हुनुहुन्छ।
कतिसम्म पढ्नुभयो अग्राखेको स्कुलमा, बर्रेको स्कुलमा?
मैले बर्रे अग्राखेको स्कुलमा चाहिँ त्यतिखेर जम्मा 5 क्लाससम्म मात्रै थियो है, 5 क्लाससम्म मात्रै थियो। अनि 5 क्लाससम्म पढ्दासम्ममा मेरो उमेर 12-13 वर्षको भइसकेको थियो।
लगभग लगभग तपाईँ बर्रेमा पढेको पाँचसम्म, 4-5सम्म पढ्दाखेरि उमेर पनि 12-13को भइसकेको थियो। त्यति बेलै ख्रिस्टमा आउनुभयो नि?
हजुर, म 12-13 वर्षको उमेरमै ख्रिस्टलाई मैले पाएको हुँ।
अर्को कुरा अब जोडौँ, हजुरको बुवाको कारणले ख्रिस्टमा आउनुभयो, बिमारी भन्ने कुराहरू गर्नुभयो नि अघि।
हजुर।
अलिकति हजुरको पाला गर्नुभन्दा अगाडि त्यो चाहिँ कस्तो हजुरको बुवालाई चाहिँ कस्तो खालको बिमारीले?
मेरो बुवालाई चाहिँ कस्तो खालको बिरामी थियो भन्नुहुन्छ भने विशेष गरेर एकदमै हातखुट्टा भनौँ, शरीर भनौँ न, एकदमै धेरै कटकट खाने, झमझमाउने, घोच्ने पोल्ने होइन, त्यस्तो खालको रोग थियो। अनि उहाँले त्यो सहनु नसकेर तपाईँको त्यो घर वरिपरि भनौँ न, वरपर पर वरपर एकदमै दौडिराख्नुहुन्थ्यो क्या, पुरा त्यो सहन नसके यति धेरै पीडा मेरो बुवालाई। अनि यति धेरै पीडा थियो। त्यस पछाडि अनि अब त्यतिखेर फेरि गाउँको ठाउँमा अब हस्पिटल पनि नजिक थिएन, सँगसँगै गाडी घोडाको पनि त्यस्तो सुविधा थिएन एकदमै। यदि कोही बिरामी भयो भने तपाईँको मान्छेले बोकेर होइन, हजुर हस्पिटलसम्म अथवा गाडी चढ्न गाडीसम्म भनौँ न होइन।
हस्पिटलसम्म पुर्याउनु पर्ने कि त धामी नै ल्याउनु पर्यो।
त्यतिखेर त्यहाँ अग्राहेबाट कटारी आउनलाई लगभग एक दिन पुरा मान्छे एकदमै राम्रोसँग हिँड्दा पनि एक दिन लाग्थ्यो, कटारीसम्म आउनु पर्थ्यो। त्यहाँबाट चाहिँ अनि गाडी पाए पछाडि अनि मात्रै हामी हस्पिटल जान्थ्यौँ। त्यस्तो अवस्था थियो। अनि मेरो बुवा चाहिँ त्यसरी बिरामी हुनुभयो एकदमै। अनि त्यो अवस्था पछाडि चाहिँ हामीलाई बुवालाई यति धेरै च्याप्न सुरु भयो कि अब अलि म त्यतिखेर सानै थियौँ होइन, हामीले क्रिस्टलाई पाएको त 13 वर्ष, लगभग 12-13 वर्षमा हो, तर त्योभन्दा अगाडि नैदेखि नै बुवालाई एकदमै धेरै बिरामीले च्याप्ने। अनि हामीले यस्तोसम्म भयौँ कि 15 दिन हस्पिटल अनि 15 दिन घर, 15 दिन राख्ने बित्तिकै फेरि हामीले 15 दिन फेरि बुवालाई हस्पिटल चाहिँ भर्ना गरिहाल्नु पर्ने त्यस्तो स्थिति थियो। र अनि मेरो कान्छी बहिनी पनि एकदमै धेरै बिरामी हुने, जस्तो अब पहिलाको त बुवा आमाले पहिलाको मान्छेले हावाले भेटेको भनेर भन्छ नि, हावाले भेटेको भनेर भन्ने गर्छ। अनि त्यो एकदमै चाहिँ बेहोस हुने होइन, बेहोस हुने, एकदमै दारा किट्ने, दारा काट्ने होइन, बेहोस हुने होइन, सर्लक्कै तपाईँको चाहिँ गइहाल्ने।
बेसुरा लड्ने।
अनि एकदमै धेरै आत्तिन्थ्यौँ। अनि हामीले 12 बजे रातिसम्म पनि, राति पनि अब त्यतिखेर फेरि धामीमा लग्नुपर्ने, अनि धामीलाई पनि, धामी पनि नजिक नभएको एउटा जङ्गल काटेर जानु पर्थ्यो हेर्नुहोस्, राँको बालेर। त्यतिखेर त अब त्यो कप्टरको राँगो के भन्छ त्यो मौका त्यो बनाएर चाहिँ धामी कहाँ लानु पर्थ्यो।
मौका भन्छ।
हामीले 12 बजे राति पनि त्यो जङ्गलमा त्यस्तो अब होइन, ज्यानभन्दा ठुलो के नै रहेछ र, त्यस्तो अवस्थामा नि त्यस्तो राति पनि हामी चाहिँ धामीकोमा लान्थ्यौँ। अनि धामी झाँक्री धेरै गरियो भनौँ न। त्यसरी चाहिँ मेरो बाल्यकालहरू जस स्कुलमा, अनि त्यसरी मेरो बुवा मम्मी बुवालाई चाहिँ त्यसरी बिरामी हुन्थ्यो, मेरो बहिनीको पनि त्यसरी बिरामी हुन्थ्यो। र पछि चाहिँ अनि हामी
ख्रिस्टलाई पाएपछि चाहिँ त्यो बुवालाई भएको समस्या, बहिनीलाई भएको समस्या ठिक भयो?
हजुर, त्यो एकदमै राम्रो भयो। अब क्रिस्टलाई चाहिँ पाइसके पछाडि हामीलाई अचम्मै भयो भनौँ न होइन, एक प्रकारको यस्तो शान्ति पायौँ। त्यो शान्ति चाहिँ हामीले त्यो के भन्ने, त्यसलाई त्यसको मूल्याङ्कन नै गर्न सक्दैनौँ, त्यसलाई चाहिँ नै गर्न सक्दैनौँ, त्यस्तो शान्ति हामीले पायौँ। जुन दिन चाहिँ हामीले परमेश्वरलाई चाहिँ ग्रहण गऱ्यौँ त्यो दिनदेखि बुवालाई पनि एकदमै ठिक भयो, बहिनीलाई पनि त्यो रोगले छोड्यो होइन। त्यो भएपछि एकदमै राम्रो भयो हाम्रो परिवारलाई।
साह्रै नै राम्रो भयो।
त्यो बुवाले चाहिँ प्रभु येशूमा विश्वास गर्दा चाहिँ, ख्रिस्टमा विश्वास गर्दा चाहिँ, ग्रहण गर्दा चाहिँ निको र चङ्गाइ हुन्छ भन्ने चाहिँ कसरी थाहा पाउनु भएछ?
यो चाहिँ हामीलाई धेरै नै समस्या बिरामी भएको अब समाजले पनि देख्यो होइन। अनि अर्को कुरो चाहिँ हाम्रो रिलेटिभ भनौँ न, एउटा चाहिँ आफ्नो आफन्त चाहिँ पारी, हाम्रो गाउँ चाहिँ अग्राखे भयो भने बर्रे भन्ने ठाउँ चाहिँ हाम्रो गाविस पनि त्यही नै थियो। अनि त्यो बर्रेमा चाहिँ हाम्रो काकाको छोरो मेरो दाइ पर्नुहुन्छ, उहाँले चाहिँ पहिले नै ख्रिस्टलाई चिन्नुभएको रहेछ। अनि हामीले चाहिँ खोइ कुन बेला त्यो भेट्दाखेरि चाहिँ संयोगवश हामीले भेट्दाखेरि चाहिँ अब यस्तो बिरामी भएको जस्तो थाहा पायौँ हामी आफ्नो आफन्त। त्यस पछाडि चाहिँ उहाँले भन्नुभयो, ल काका तपाईँले चाहिँ यसुमा विश्वास गर्नुहोस्, यो विश्वास गऱ्यो भने चाहिँ तपाईँ ठिक हुन्छ भन्ने चाहिँ हामीले सुन्यौँ। अनि सुनिसके पछाडि अब समाजले पनि के भन्यो भन्दा अब समाज पनि वाक्क दिक्क भयो क्या, यति धेरै बिरामी हुने नि त, अब चाहिने त समाज नै हो, फेरि बोकेर लानुपर्ने समाजले नै होइन, त्यहाँको वरपर साथी छ है, छिमेकीले नै हो। अनि त्यो समाजले पनि तपाईँको त्यो बिरामी भएको देखेर चाहिँ एक प्रकारले होइन ल अब तिमीलाई चाहिँ अब यसो धर्म लिँदा ठिक हुन्छ भने ल्याउ न त भन्ने एउटा सरसल्लाह पनि आएको भएको कारणले अनि हामीले यसुमा विश्वास गऱ्यौँ। अनि त्यो विश्वास गरिसकेपछि नभन्दै अचम्मकै काम भयो, एकदमै शान्ति आनन्द। र त्यो रोगले पनि एकदमै राम्रोसँग यहाँसम्म मेरो बुवा पुग्नु भएको थियो कि त्यो बिरामीले गर्दाखेरि उठ्नु पनि नसक्ने, हिँड्नु पनि नसक्ने, अबको जीवन चाहिँ लाग्थ्यो कि अब ओछ्यानमै बित्छ, त्यस्तो अवस्थामा मेरो बुवा पुग्नु भएको थियो। र त्यस पछाडि चाहिँ जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, विश्वास गरे पछाडि चाहिँ असाध्यै हामीलाई राम्रो भयो र परमेश्वरले बिस्तारै बिस्तारै निको बनाउनु भयो। अहिले पनि अब अहिलेको स्थितिमा हेर्छौँ भने बुवा एकदमै हामी जस्तै तन्दुरुस्त, हिँड्ने खाने बोल्ने मजाको हुनुहुन्छ।
यो चाहिँ लगभग लगभग 13-14 वर्षको कुरा भयो नि।
हजुर।
तपाईँ हुँदाखेरि भनेको आजभन्दा लगभग लगभग 10-15 वर्ष अगाडि होला।
हजुर, 10 लगभग 10-20 लगभग 17, 18-20 त्यस्तै वर्ष भयो।
18-20 वर्ष अगाडिको कुरा। अनि अब त्यतिखेर त समाजले नै भनौँ न एउटा ल यो धर्म लिँदाखेरि तिमीहरूलाई ठिक हुन्छ भने ठिकै छ, यो गर नि त, सन्चो पो भइहाल्छ कि भन्ने कुराहरू भयो। त्यसपछि अगाडि बढ्दै जाँदा एउटा ख्रिस्टलाई पाइसकेको परिवार भयो नि त होइन, त्योभन्दा ख्रिस्टलाई पाउनुभन्दा अगाडिको परिवार जुन वेदना जुन पीडा थियो र ख्रिस्टलाई पाइसकेको परिवारमा चाहिँ एउटा खुसी भयो, एउटा शान्ति भयो। अनि कसरी बढ्यो त यो परिवार अगाडि चाहिँ?
अब यो परिवार एकदमै तपाईँले राम्रो प्रश्न ल्याउनु भयो। यो अब कसरी अगाडि बढ्यो भन्नुहुन्छ भने जब हामीले परमेश्वरलाई पायौँ, ख्रिस्टलाई पायौँ, ख्रिस्टलाई पाइसके पछाडि मैले अघि नै भने कि एउटा अचम्मको काम हाम्रो जीवनमा भयो। हामीले परमेश्वरलाई यति डरका साथ भनौँ न, अब एउटा हुन्छ नि त नीति नियम, त्यसमा पनि रहेर अब बिहान बेलुका प्रार्थना गर्नुपर्छ, भजन गाउनुपर्छ, उठेपछि यस्तो गर्नुपर्छ, हामीले एकदमै डर भनौँ न एउटा भयको साथ परमेश्वरलाई हामीले सेवा सङ्गति घरमा गर्थ्यौँ। अनि उहाँ त्यस पछाडि हामीलाई साँच्चै नै पहिला जुन अशान्ति थियो त्योबाट हामीले एकदमै अचम्मको शान्ति हामीले पायौँ। पाइसके पछाडि अब यहाँसम्म कि तपाईँको छिमेकीहरू पनि हाम्रो आशिष र हामीलाई जाति भएको देखेर, राम्रो भएको देखेर छिमेकीले अब के गर्न थाले भन्दाखेरि चाहिँ आरिस गर्न थाले क्या होइन, हाम्रो चाहिँ त्यो फल्दै फुल्दै गएको देखेर। जब अब तपाईँको हुन्छ नि अब पहाडमा गाई बाख्रा पालिन्छ, गाई बाख्रामा एकदमै धेरै आशिष पर्ने होइन, एकदमै मौलाउने, अनि तपाईँको मकै कोदोहरू रोप्दा पनि तपाईँको अरूभन्दा दोब्बर फल दिने होइन, चाहिँ घोगा पनि ठुल्ठुलो होइन, एक प्रकारको अचम्मै भनौँ न, त्यो चाहिँ परमेश्वरको आशिष चाहिँ त्यो प्रकारको भयो।